नमस्कार साथीहरू, म्याडम क्युरीको बारेमा जानकारी। उनको जन्म सन् 1867 नोभेम्बर 7 का दिन पोल्यान्डको वार्सामा भएको थियो भने उनको मृत्यु सन् 1934 को 4 जुलाईमा भएको थियो। उनले पेरिसको सारवन विश्वविद्यालयबाट विज्ञान विषयमा स्नातकोत्तर गरेका थिए र उनी सर्वप्रथम नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला पनि हुन्। उनले सन् 1903 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेकी छिन् भने सन् 1911 मा रसायन शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेकी छिन्। उनका आविष्कारहरू: नम्बर 1 रेडियम तत्व, नम्बर 2 पोलोनियम तत्व, नम्बर 3 क्युरिनियम तत्व। अब गुल्मिलो मार्कोनीको बारेमा जानकारी। उनको जन्म सन् 1874 अप्रिल 25मा इटलीको बोलोग्ना सहरमा भएको थियो र उनका दुईवटा मात्रै आविष्कारहरू छन्, त्यो हो वायरलेस टेलिग्राफ र रेडियो। ती हुन् वायरलेस टेलिग्राफ र रेडियो।